3 दशक लामो प्रतीक्षापछि संसदको शिक्षा समितिबाट पारित भएको शिक्षा विधेयक फेरि विवादको घेरामा पार्न खोजिएको छ। विधेयकले शिक्षालाई सुधार गर्ने भने पनि शिक्षकको सुरक्षा र पेशागत स्वतन्त्रता सुनिश्चित नगरेको शिक्षकको आरोप छ। राज्यको तलब भत्ता बुझ्ने शिक्षकहरूले गम्भीर र जिम्मेवार बन्नुपर्छ। शिक्षक र निजी विद्यालयका सञ्चालकको आन्दोलनको चेतावनीले संसद र सरकार आफ्नो कामबाट पछि हट्न हुँदैन। एक रिपोर्ट।
3 दशकपछि आएको शिक्षा विधेयकले सामुदायिक शिक्षालाई केही नियन्त्रण गर्न खोज्नु सुखद पक्ष हो। सरकारी तलब भत्ता बुझ्ने शिक्षकले भनेका र मागेका सबै माग पूरा गर्ने हैसियत विश्वका कुनै पनि सरकारसँग हुँदैन। निजी विद्यालयका सञ्चालकले अहिले गरेको मेरो गोरुको 12 टक्का पनि सोह्रै आना गलत छ। उनीहरूको आन्दोलनको कुनै तुक छैन। विधेयकले सार्वजनिक विद्यालयका शिक्षकलाई ट्रेड युनियनको अधिकार दिएको छ, तर प्रधानाध्यापकको हकमा भने यो अधिकार हुँदैन र दिनु पनि हुँदैन। विद्यालय सुधार्ने र शिक्षकलाई अनुशासनको दायरामा राख्ने काम प्रधानाध्यापकको हो। शिक्षक र प्रधानाध्यापकलाई राजनीतिक पार्टीको झन्डा बोक्न नदिँदैमा शिक्षकका सबै अधिकार खोसिए भन्नु गलत हो। राजनीति गर्नेले राज्यको तलब भत्ता बुझ्नु हुँदैन र कुनै सेवामा बस्नु पनि हुँदैन। अबको समय राजनीतिको होइन, अबको समय पेसाप्रति प्रतिबद्ध र इमान्दारको हो। निजी विद्यालयमा काम गर्ने शिक्षकको न्यूनतम पारिश्रमिक विधेयकले तोकेको छ भने सबै निजी विद्यालयका सञ्चालकले आफ्ना शिक्षकलाई स्थायित्व दिन सामाजिक सुरक्षा कोषमा अनिवार्य जानुपर्ने व्यवस्था गरेको छ। सरकारले ल्याएको विधेयकले विद्यालय तहको शिक्षालाई समावेशी, गुणस्तरीय र उत्तरदायी बनाउने अपेक्षा गरिएको छ। सामुदायिक शिक्षाका शिक्षकलाई विधेयकले नियन्त्रण गर्न खोज्नु र सरकारले तोकेका मापदण्ड पूरा गर्ने निजी क्षेत्रको शिक्षालाई अझ बढी व्यावसायिक स्वतन्त्रता दिनु राम्रो पक्ष हो। विद्यालय शिक्षाको विधेयकले सार्वजनिक र निजी क्षेत्रबीचको गहिरो असन्तुलनलाई पहिलेभन्दा कम गर्ने प्रयास गरेको समितिको दाबी छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका अनुसार सबै पक्षको भावना समेटेर पहिलेको भन्दा शिक्षाको गुणस्तर बढाउने गरी काम भएको छ। यसले शिक्षाको गुणस्तर, पहुँच र समानताको सवालमा सरकार, समुदाय र शिक्षकलाई जिम्मेवार बनाएको छ। शिक्षक, अभिभावक, विद्यार्थी र विद्यालय व्यवस्थापनको सन्तुलन हिजो थियो, आज छ र भोलि पनि हुनुपर्छ। समितिले सातै प्रदेश, स्थानीय तह र शिक्षासँग सरोकार राख्ने धेरैभन्दा धेरैको विधेयकमा परामर्श लिएकाले अरू विधेयकभन्दा यो विधेयकलाई पूर्णता दिन केही ढिलो भएको निश्चय नै हो। गुपचुप र तल्लो तहका सरकारवालाको आवाज नसुनेर अघि बढाइएको भन्ने शिक्षकहरूको आरोप निराधार हो। सरकारको प्रमुख दायित्व भनेको शिक्षा प्रणालीलाई समेट्ने, गुणस्तरमा सुधार गर्ने र सर्वसुलभ बनाउने नै हो। त्यसका लागि सार्वजनिक र निजी दुवै क्षेत्रका समस्या, शिक्षक र सञ्चालकका आवाज सुन्ने, समन्वय गर्ने तर निर्णय भने खुट्टा नकमाई गर्ने जिम्मेवारी सरकारको हो। अध्यापन पेसाको सम्मान, सामाजिक सुरक्षा, पेसागत वृत्ति विकास अहिलेको मुख्य खाँचो हो। राजनैतिक दलको सदस्य बन्ने, सभा र जुलुसमा भाग लिने छुट्टै कुनै पनि सरकारी सेवामा हुनु हुँदैन। शिक्षक सधैँ सरकारको विरोध र आन्दोलनमै सीमित हुनु हुँदैन। शिक्षकले वैधानिक संवाद, गम्भीर सुझाव र पेसागत मर्यादासहित आफ्नो माग प्रस्तुत गर्नुपर्दछ। शिक्षाको हितमा सहमतिको बाटो खोज्नु सरकार र शिक्षक दुवै पक्षको जिम्मेवारी हो। शिक्षा विधेयकको अन्तिम लक्ष्य जनताको पहुँचमा गुणस्तरीय र न्यायपूर्ण शिक्षा पुर्याउनु नै हो। शिक्षालाई राजनीतिबाट मुक्त गरेर पेसाको मर्यादा र विद्यार्थीको हितलाई प्राथमिकता दिएर कानुन बनाउनु पर्ने महत्त्वपूर्ण समय भएकाले सबै पक्षले सन्तुलित ढङ्गले प्रस्तुत हुनु आजको आवश्यकता हो। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।